بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
اقتربت الساعة وانشق القمر وإن يروا آية يعرضوا ويقولوا سحر مستمر وكذبوا واتبعوا أهواءهم وكل أمر مستقر. ولقد جاءهم من الأنباء ما فيه مزدجر حكمة بالغة فما تغني النذر.
महाप्रलयको घडी निकट आइपुग्यो र चन्द्रमा फुट्यो, तैपनि यिनीहरू कुनै पनि निशानी देख्दा विमुख हुन्छन् र भन्छन्, यो त चलिरहेको जादु हो। यिनीहरूले यसलाई पनि मिथ्या ठहर गरे र मनोकांक्षाकै अनुसरण गरे र प्रत्येक मामलाको समय निर्धारित छ। निश्चय नै यिनीहरू समक्ष विगतका समुदायहरूको वृत्तान्त आइसकेको छ, जसमा पर्याप्त त्रास छ। यसमा पूर्ण तत्त्वदर्शिता छ। सचेतकहरूले यिनीहरूलाई केही फाइदा पुर्याउन सकेनन्।
فتول عنهم يوم يدعو الداع إلى شيء نكر خش عن أبصارهم يخرجون من الأجداث كأنهم جراد منتشر مهطعين إلى الداع يقول الكافرون هذا يوم عسر.
अतः हे सन्देष्टा, यिनीहरूबाट विमुख होऊ जुन दिन आह्वानकर्ताले एउटा अत्यन्त अप्रिय वस्तुतर्फ पुकार्नेछन्। यिनीहरू नेत्रलाई झुकाई चिहानबाट यसरी निस्कनेछन् मानौ यताउति छरिएका सलहहरू हुन्। आह्वानकर्तातर्फ शीघ्र गतिमा दौडदै जानेछन्। इन्कार गर्नेहरूले त्यतिखेर भन्नेछन्, यो अति कठिन दिन रहेछ।
كذبت قبلهم قوم نوح فكذبوا عبدنا وقالوا مجنون وازدجر فدعا ربه أني مغلوب فانتصر ففتحنا أبواب السماء بماء منهمر وفجرنا الأرض عيونا فالتقى الماء على أمر قد قدر.
यसअघि नुहका समुदायले मिथ्या ठहर गरिसकेका छन् अनि तिनीहरूले हाम्रो भक्तलाई असत्य ठहर गरे र भने, यो त उन्मादी पो रहेछ, र उनलाई तर्साइयो पनि। अनि उनले आफ्ना पालनकर्तालाई पुकारे, म दबाइएँ, अत यिनीहरूसित बदला लेऊ। अनि हामीले मुसलधारे वर्षाको निम्ति आकाशका द्वार खोलिदियौँ र पृथ्वीमा मूलहरू फुटायौँ अनि त्यो काम पूरा गर्न पानी जम्मा भयो जसको फैसला भइसकेको थियो।
وحملناه على ذات ألواح ودسر تجري بأعيننا جزاء لمن كان كفر ولقد تركناها آية فهل من مدكر فكيف كان عذابي ونذر.
र नुहलाई हामीले तख्ता तथा काठीद्वारा निर्मित डुङ्गामा सवार गरायौँ, जुन डुङ्गा हाम्रो आँखा सामुन्ने चलिरहेको थियो। यो बदला थियो त्यसको लागि जसलाई इन्कार गरिएको थियो। र त्यस डुङ्गालाई हामीले एउटा निशानी बनाएर छोड्यौँ। अत कोही छ शिक्षा ग्रहण गर्ने? हेर कस्तो थियो मेरो प्रकोप र कस्ता थिए मेरा चेतावनीहरू।
ولقد يسرنا القرآن للذكر فهل من مدكر. كذبت عاد فكيف كان عذابي ونذر. إنا أرسلنا عليهم ريحا صرصرا في يوم نحس مستمر تنزع الناس كأنهم أعجاز نخل
हामीले यस कुरानलाई उपदेशको लागि सरल बनाएका छौँ, अनि छ कोही शिक्षा ग्रहण गर्ने व्यक्ति? आदले मिथ्या ठहर गर्यो, अनि हेर कस्तो थियो मेरो प्रकोप र कस्ता थिए मेरा चेतावनीहरू। हामीले तिनीहरूमाथि अशुभ दिनमा निरन्तर भयंकर आँधी पठायौँ, जसले मानिसहरूलाई यसरी उचालेर फ्याँक्दै थियो मानौ तिनीहरू जरैसित उखेलिएका खजुरका रुखहरू हुन्।
فكيف كان عذابي ونذر. ولقد يسرنا القرآن للذكر فهل من مدكر. كذبت ثمود بالنذر فقالوا أبشرا منا واحدا نتبعه إنا إذا لفي ضلال وسعر.
अत हेर कस्तो थियो मेरो प्रकोप र कस्ता थिए मेरा चेतावनीहरू। र हामीले यस कुरानलाई उपदेशको लागि सरल बनाएका छौँ, अत कोही छ उपदेश ग्रहण गर्नेवाला? समूदले सचेतकहरूलाई मिथ्या ठहर गरे अनि भने, के हामी त्यस व्यक्तिको अनुसरण गरौँ जो एक्लै छ र हामीहरू मध्येकै हो? यस्तो गर्नुको अर्थ हामी पथभ्रष्टतामा र पागलपनमा हुनु हो।
أألقي الذكر عليه من بيننا بل هو كذاب أشر. سيعلمون غدا من الكذاب الأشر. إنا مرسل الناقة فتنة لهم فارتقبهم واصطبر ونبئهم أن الماء قسمة بينهم كل شرب محتضر.
के हामी मध्ये केवल त्यही एउटा मान्छे थियो जसमाथि अल्लाहको जिक्र अर्थात् कुरान अवतरित गरियो? बरु ऊ झुठो र आफूलाई ठूलो ठान्ने हो। चाँडै नै उनीहरूले थाहा पाउनेछन् कि को झुठा र आफूलाई ठूलो ठान्ने हो। हामी एउटा ऊँटनीलाई तिनीहरूको परीक्षाको लागि पठाउनेवाला छौँ। अत हे नबी, अलिक धैर्य साथ हेर कि यिनीहरूको के परिणाम हुनेछ। अनि यिनीहरूलाई बताइदेऊ कि यिनीहरूबीच पानी बाँडिएको छ, त्यसैले प्रत्येकले आफ्नो पालोमा मात्र पानी लिन आउनु पर्नेछ।
فنادوا صاحبهم فتعاطى فعقر فكيف كان عذابي ونذر. إنا أرسلنا عليهم صيحة واحدة فكانوا كهشيم المحتضر. ولقد يسرنا القرآن للذكر فهل من مدكر. كذبت قوم لوط بالنذر.
अनि तिनीहरूले आफ्नो साथीलाई बोलाए जसले औँलाहरूले टेकेर त्यसमाथि आक्रमण गर्यो अनि त्यसको खुट्टाको नसा काटिदियो। अनि हेर कस्तो थियो मेरो प्रकोप र कस्ता थिए मेरा चेतावनीहरू। हामीले तिनीहरूमाथि एउटा धमाका पठायौँ अनि तिनीहरू छेदविच्छेद टाटका ठुटाहरू जस्ता भए। र हामीले यस कुरानलाई उपदेशको लागि सरल बनाएका छौँ, अत कोही छ उपदेश ग्रहण गर्नेवाला? लूतका समुदायले सचेतकहरूलाई मिथ्या ठहर गरे।
إنا أرسلنا عليهم حاصبا إلا آل لوط نجيناهم بسحر نعمة من عندنا كذلك نجزي من شكر. ولقد أنذرهم بطشتنا فتماروا بالنذر. ولقد راودوه عن ضيفه فطمسنا أعينهم فذوقوا عذابي ونذر.
हामीले तिनीहरूमाथि ढुङ्गा वर्षाउने हावा पठायौँ। लूतका अनुयायी मात्र त्यसबाट सुरक्षित रहे। उनीहरूलाई हामीले बिहानीको समयमा सुरक्षित राखी निकाल्यौँ आफ्नो कृपाबाट। कृतज्ञ व्यक्तिलाई हामी यसरी नै प्रतिदान दिन्छौँ। र लूतले आफ्ना जातिबन्धुहरूलाई हाम्रो पकडबाट सावधान गरेका थिए, तर तिनीहरूले सचेतकहरूसँग वाद विवाद नै गरे। र तिनीहरूले लूतसित उनका अतिथिहरूलाई फकाउन खोजे अनि हामीले तिनीहरूका आँखाहरूलाई अन्धा तुल्यायौँ। अत चाख अब मेरो प्रकोप तथा चेतावनीहरूको स्वाद।
ولقد صبحهم بكرة عذاب مستقر فذوقوا عذابي ونذر. ولقد يسرنا القرآن للذكر فهل من مدكر. ولقد جاء آل فرعون النذر كذبوا بآياتنا كلها فأخذناهم أخذ عزيز مقتدر.
र तिनीहरूलाई बिहानै एउटा अटल प्रकोपले समात्यो, अनि चाख मेरो प्रकोप र सचेतकहरूको स्वाद। र हामीले कुरआनलाई उपदेशको लागि सरल बनाएका छौँ, अत कोही छ उपदेश ग्रहण गर्ने? र फिरौनका समुदाय समक्ष पनि चेतावनीहरू आएका थिए, तर तिनीहरूले हाम्रा सबै निशानीहरूलाई असत्य ठहर गरे। अन्तत हामीले त्यसरी समात्यौँ जसरी कोही शक्तिशाली सामर्थ्यवानले समात्दछ।
أكفاركم خير من أولئكم أم لكم براءة في الزبر أم يقولون نحن جميع منتصر. سيهزم الجمع ويولون الدبر بل الساعة موعدهم والساعة أدهى وأمر. إن المجرمين في ضلال وسعر.
के तिमीहरू मध्येका अस्वीकार गर्नेहरू अघिल्ला जातिका अस्वीकार गर्नेहरू भन्दा उत्तम छन्? वा ईश्वरीय ग्रन्थमा तिमीहरूका लागि कुनै माफी लेखिएको छ? वा यिनीहरूको भनाइ छ कि हामीहरू शक्तिशाली जत्था हौँ, आफ्नो सुरक्षा स्वयं गरिहाल्छौँ? चाँडै नै यो जत्था परास्त हुनेछ र यी सबै पिठ्यु फर्काएर भाग्नेछन्। बरु यिनीहरूका लागि महाप्रलयको बाचा छ र त्यो महाप्रलय ठूलो, भयावह र अति तितो हुनेछ। वास्तवमा अपराधीहरू पथभ्रष्टता एवं पागलपनमा डुबेका छन्।
يوم يسحبون في النار على وجوههم ذوقوا مس سقر إنا كل شيء خلقناه بقدر وما أمرنا إلا واحدة كلمح بالبصر.
जुन दिन तिनीहरूलाई घोप्टो पारी अनुहारको भरले आगोमा घिस्याइनेछ, त्यस दिन तिनीहरूलाई भनिनेछ, अब चाख नरकको स्वाद। हामीले प्रत्येक वस्तु एउटा निर्धारित रूपमा सृष्टि गरेका छौँ र हाम्रो काम त केवल एकपटक आँखा झिम्काउँदा सकिन्छ।
ولقد أهلكنا أشياعكم فهل من مدكر. وكل شيء فعلوه في الزبر وكل صغير وكبير مستطر. إن المتقين في جنات ونهر في مقعد صدق عند مليك مقتدر.
तिमीहरू जस्ता धेरैलाई हामीले नष्ट पारिसकेका छौँ, अनि कोही छ उपदेश ग्रहण गर्ने? जे जति तिनीहरूले गरेका छन् ती सबै कर्मपत्रमा अङ्कित छन्, अर्थात् सबै साना ठूला कार्य लेखिएका छन्। ईशभय राख्नेहरू वास्तवमा बगैँचाहरू तथा नदीहरूबीच रमाइरहेका हुनेछन्, पवित्र स्थानमा हरेक प्रकारका सामर्थ्यवान महाराज कहाँ।